यो कार्यक्रमलाई प्रवर्धनात्मक रूपले लामो रूपमा दिगो बनाउनको लागि हामीले एउटा कार्यविधि पनि तय गरेका छौँ। यो हाम्रो गाउँपालिकाले बोयर बाख्रा प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 भनेर जारी गरेको छ। हजुरहरूले एउटा त्यो कार्यविधि पनि यहाँबाट लिएर जसले चाहिँ अहिले स्रोत केन्द्रको सहकारीहरूलाई दिँदैछौँ हामीले स्रोत केन्द्रमा भने अन्यत्र ठाउँहरूमा समूह र कृषकहरूलाई दिँदैछौँ। हजुरहरूले चाहिँ सर्वप्रथम यो हाम्रो एउटा चाहिँ कार्यविधि हजुरहरूले लिनुहोला हाम्रो पालिकाबाट। त्यो कार्यविधिमा हामीले यो बोका बाख्रा कसरी पाल्ने, के गर्ने सबै कुराहरू उल्लेख गरेका छौँ। त्यसमा खास गरी यो चालु आवकको लागि चाहिँ हामीले चालु भनेको यो चाहिँ अहिलेको 76 साल होइन, अहिले साउनदेखि आगामी साउनसम्मको लागि चाहिँ दानाहरू हामीले गाउँपालिकाले हजुरहरूलाई दिने बोकाको लागि मात्रै, स्रोत केन्द्रको लागि होइन, त्यो बोकाको लागि चाहिँ दाना यहीँबाट उपलब्ध गराउने भनेर चाहिँ हामीले त्यो खालको मनसाय बनाएका छौँ र त्यो खालको त्यसको लागि हामीले बजेटको पनि व्यवस्था गरेका छौँ। त्यसबाहेक जहाँ स्रोत केन्द्र स्थापना भएको छ त्यहाँ चाहिँ 10 वर्षसम्म चाहिँ हजुरहरूले यिनी माउ बोका र यो पाठी चाहिँ बेच्न पाउनुहुन्न। 10 वर्षसम्म चाहिँ हजुरहरूले राख्नै पर्ने हुन्छ। त्यसपछि चाहिँ यो जन्मिसकेपछि पनि अहिले अब 6-7 महिनाका कतिका आएका छन्, 1 वर्ष भएपछि मात्रै यिनीहरू प्रजनन योग्य हुन्छन्। त्यसपछि मात्रै हामीले क्रस गराउँछौँ। त्यो क्रस गराइसकेपछि प्रजनन हुन्छ। प्रजनन भइसकेपछि पनि तिनीहरूलाई कसरी बेच्ने, के गर्ने भन्ने कुरा यो हाम्रो कार्यविधिले तय गर्छ र गाउँपालिकाले निर्णय गरेर मात्रै हजुरहरूले कसरी बेच्ने, कतिमा बेच्ने, कहाँ बेच्ने भन्ने खालको कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। आफूसे आफ्नो खुसीले चाहिँ यहाँहरूले बेच्न पनि नपाउने व्यवस्था छ। गाउँपालिकाले निर्णय गरेको दर रेटमा र गाउँपालिकाले निर्णय गरे बमोजिम यहाँ एउटा समिति छ, त्यो समितिले निर्णय गरे बमोजिम चाहिँ यहाँहरूले त्यसलाई बेचबिखन गर्नुपर्ने हुन्छ। कुनै बाख्राको मृत्यु भयो अथवा चाहिँ कुनै कारणले त्यस्तो भयो भने पनि यहाँहरूले फेरि मऱ्यो कि मैले लगेर फालेँ भन्न पाउनुहुन्न। यो अत्यन्तै यो स्मरणीय विषय रहोस्, यहाँहरूले सधैँ सम्झिनु होला। त्यो चाहिँ नि यहाँबाट फेरि गाउँपालिकाको टिम गएर त्यसलाई हेरेर मुचुल्का गरेर मात्रै त्यसको चाहिँ नि हामीले त्यसलाई अन्त्येष्टि गर्नेछौँ, त्यसरी चाहिँ नि गर्नेछौँ। र यी सबै कुराहरू चाहिँ नि हामीले यो सम्झौतामा पनि केही कुराहरू उल्लेख गरेका छौँ। मैले एउटा सम्झौता पनि पढेर सुनाउनु भएँ। सम्झौता पत्र पाणिनी गाउँपालिकाको गाउँसभाबाट यस आब 2075-76 मा विनियोजित बजेटको म्याचिङ र प्रदेश नम्बर 5 सरकारको संयुक्त लगानीमा बाख्रा पालन व्यवसाय गर्नका लागि बोयर बाख्रा वितरण गर्न पाणिनी गाउँ कार्यपालिकाको कार्यालय अर्घाखाँची, यसपछि पहिलो पक्ष भनेको र अडगुरी कृषि सहकारी संस्था लिमिटेड पाणिनी साथ यहाँ एउटाको नाम लेखियो, क्रमशः आफ्नो नाम हुनेछ। यसपछि दोस्रो पक्ष भनेको बिचमा निम्न शर्तहरू पालना गर्ने गरी मिति 2076 4/5 गते यो सम्झौता पत्रमा सही छाप गरी एक एक प्रति लियौँ दियौँ। तपसिल प्रथम पक्षले दोस्रो पक्षलाई एकवटा बक यो पाठो भनेको र 5वटा डोएज पाठी भनेको उपलब्ध गराउनेछ। दोस्रो पक्षले बोयर बाख्रा बुझिसकेपछि दाखिला गरी संस्था प्रमुख र संस्थाको आधिकारिक व्यक्तिले प्रमाणित गरेको दाखिला प्रतिवेदन प्रथम पक्ष अथवा गाउँपालिकामा पेश गर्नुपर्नेछ। इस्टिमेट डिजाइन गरिएको मापदण्ड बमोजिमको व्यवस्थित गरिएको खोरमा बाख्रा पालन गर्नुपर्नेछ। खोर पनि निर्माण भइसकेका छन्। दोस्रो पक्षले बुझेको बोयर बाख्रालाई 10 वर्षसम्म बिक्री वितरण गर्न पाइने छैन, तर स्रोत केन्द्रभन्दा बाहिर 8वटा वडामा वितरण गरिएका बोयरको हकमा भने 5 वर्षसम्मलाई बिक्री वितरण गर्न पाइने छैन। बोयर बोकाको दानाको व्यवस्था पहिलो वर्ष प्रथम पक्षले गर्नेछ, गाउँपालिकाले गर्नेछ र दोस्रो वर्षबाट पालन पोषणको जिम्मेवारी दोस्रो पक्षले नै लिनुपर्नेछ। बोयर बाख्राको बिमा, सामान्य औषधि उपचार र प्राविधिकको व्यवस्था 5 वर्षसम्म पहिलो पक्षले गर्नेछ। वितरण गरिएका बोयर बाख्राबाट उत्पादन भएका पाठा पाठीको हकमा गाउँपालिकाको निर्णय बमोजिम मात्र बेचबिखन गर्न पाइनेछ। समिति छ यो हाम्रो चाहिँ यो बोयर बाख्रा प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधिले एउटा समितिको त्यहाँ बनाएको छ। त्यही समितिले निर्णय गरे बमोजिम चाहिँ बेचबिखन त्यस दर रेट पनि त्यसरी निर्धारण गर्नेछ। बोयर बाख्राको प्रजनन सम्बन्धी दर रेट बोयर बाख्रा प्रवर्धन समितिले निर्णय गरे बमोजिम हुनेछ। यदि बोयर बाख्राको मृत्यु भएमा गाउँपालिकाका पदाधिकारीको उपस्थितिमा सर्जीवन मुचुल्का गराएर मात्र अन्त्येष्टि गर्नुपर्नेछ। अन्यथा दोस्रो पक्षले मृत्यु भएको बाख्राको खरिद बराबरको रकम प्रथम पक्षलाई भुक्तानी गर्नुपर्नेछ। यस सम्झौतामा भएको विषयवस्तु यसै सम्झौता बमोजिम र अन्य विषयको हकमा गाउँपालिकाको बोयर बाख्रा प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 बमोजिम हुनेछ। दोस्रो पक्षको तर्फबाट दस्तखत, नाम र पद भनेर राखेका छौँ। पहिलो पक्षको तर्फबाट दस्तखत, नाम प्रमुख प्रशासकीय अधिकृत र नाम जनक राज पन्थी, रोबरमा दस्तखत, नाम अच्युत गौतम गापा अध्यक्ष, दस्तखत नाम लक्ष्मी गौतम, पद गापा उपाध्यक्ष। इति सम्वत 2076 साल श्रावण 5 गते रोज 1 शुभम।